पानीझरी पर्यो, बाख्रा पालनमा समेत चिसो र झरीको असर। मौसम परिवर्तन भएसँगै निरन्तर परेको पानी र झरी अनि चिसो हावाले बाख्रा पालन गर्ने किसानहरूका लागि पनि चुनौती थपिएको छ। झरी र चिसोका कारण बाख्रा पालनमा तराई, पहाड, मध्य पहाड र हिमाली क्षेत्रमा समेत पालन गरिएका बाख्रा तथा भेडाहरूमा खोकी लाग्ने, नाकबाट रस आउने, शरीर सुस्त हुने, दाना पानी कम खाने अथवा नखाने र कहिलेकाहीँ निमोनिया जस्तो लक्षण देखिने सम्भावना बढेको छ। के तपाईँले पालेको बाख्रामा पनि यस्तो समस्या देखिएको छ? यदि छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आज हामी चर्चा गर्नेछौँ घरेलु उपचार र यसका सावधानीका विषयमा। तपाईँले पालेका भेडा वा बाख्रालाई बिहान र बेलुका हल्का न्यानो पानीमा अदुवा वा बेसारको रस मिसाएर बाख्रालाई खुवाउँदा खोकी र चिसोबाट राहत मिल्छ। त्यसैगरी हामीले खाने चियारङलाई राम्रोसँग पकाएर त्यसमा बिरेनुन मिसाएर दिनाले पनि बाख्रालाई राहत प्रदान गर्ने गर्दछ। बाख्रा वा भेडा बस्ने गोठखोरको राम्रोसँग सरसफाइ गर्ने, सुक्खा राख्ने र न्यानो बनाउने प्रयास गर्नुहोस्। बाख्रालाई न्यानो राख्न बोरा, कपडा वा प्लास्टिकको पर्दा ढाकिएको गोठखोरको व्यवस्थापन गर्नुहोस्। दाना पानी नखाने बाख्राका लागि सुक्खा घाँस वा सानो परिमाणमा दाना र हल्का न्यानो पानी दिनुहोस्। बाख्राको नाक र मुख वरिपरि सफा राख्नुहोस्। अत्यधिक ज्वरो आएको वा खोकी लागेको अवस्थामा भने तुरुन्तै पशु स्वास्थ्य प्राविधिक बोलाएर भेडा वा बाख्राको स्वास्थ्य परीक्षण गरेर उपचार अगाडि बढाउनुहोस्। तपाईँलाई भिडियो मन परेमा लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गर्नुहोला।